हँ ल हात मिलाइदिउँ न त।
यस्तै छ नि। आया पाखुरा हल्लिँदैन।
ल
त्यो मैले पठाएको भेटीहरू चढाउनु।
झर्छ ताप्लेजुङ पुग्नु।
झन्डै झार्दै झार्दै लिएको हो कोको मलाई।
ल जाऊ
ल हामी गयौँ ल, बस्दै गर्नुहोस् टक्कसँग होइन। तिमी त फर्स्ट टाइम हो होइन। सीमाले भोलि माथि जाँदाखेरि उयो कुर्ता सुरुवाल लाउँछ अरे, जाडोले मर्दैन मम्मीले भन्ने त। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट now आजको थम्बनेल हेरेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ जाँदैछौँ सिम्मा र म ताप्लेजुङसम्म। अनि कोकु यहाँ बसिराख्नु भएको छ। कोकु चाहिँ यहाँनिर घाम ताप्दै बस्नु भएको छ जाडोमा होइन। अनि के अरे मैले अनुहारमा थोरै भ्यासलुङ दलेको थिएँ, म चाहिँ भ्यासलुङ नदली बुढी भइसकेँ, तेरो भ्यासलुङ गनायो भन्नुहुँदैछ। के छ कोकु नयाँ नौलो खबर?
यस्तै छ नि, घाम ताप्यो बस्यो बुढाबुढी मान्छे के छ, यस्तै छ नि।
हँ ल हात मिलाइदिउँ न त।
आया पाखुरा हल्लिँदैन, यस्तोहरू एउटै चल्दैन मेरो।
ल ए हो के छ अनि नयाँ नौलो खबरहरू? सबै सन्चै हुनुहुन्छ होइन?
सन्चै सुबिस्तै।
सुबिस्तै यतापट्टि घुम्नु न थोरै, हामी जाने बेला भयो।
ए घामले
त्यही घामपट्टि नै घुम्नु भनेको क्या, जाडो भएको छ र। अनि के छ अब हामी ताप्लेजुङ जाँदैछौँ, केही भन्न चाहनुहुन्छ कि?
अब के भन्नु, राम्ररी जाऊ, राम्रो गरी आऊ, राम्रो गरी सेवा गर, के भन्नु अब।
अब कम्प्लिटली सिम्मा त नयाँ हो नि त ताप्लेजुङमा त कोकु। अनि सिम्मालाई भनिदिनु यहाँ कहाँ कहाँ पूजा गर्नुपर्छ, के के गर्नुपर्छ भनेर। पर लुगा लाउँदैछ।
सिम्मालाई अघि भने तल फेदीदेखि नै त्यो मैले पठाएको भेटीहरू चढाउनु, फुलपातीसित चढाउनु, धुपपाती गर्दै जानु, गाउँडा गाउँडा माथि त्यो गेटको छेउमा देब्रे दाहिने, गेटको देब्रे दाहिने चढाइदेऊ। म अब पुग्नु सक्दिनँ होला, तिमीहरूले राम्रो गरी कोकीको नाउँ पनि सम्झेर जम्मैको नाउँ बिराज तिम्माहरू जम्मै आफ्नो नाग सन्तान सम्झेर सेवा गर्नु। जम्मै भाइहरू जम्मै तिम्माहरू आफ्नो जम्मै नाग सन्तान सम्झेर सेवा गर्नु। त्यो पालाक पुलुक होइन, जम्मै सम्झिसक्नु अनि मात्रै उठ्नु सेवा गरेर।
माथि दुईपट्टि।
त्यहाँ माथि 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 धाममा नि सेवा जहाँ गर्नु जम्मै ठाउँ गर्दा नि हुन्छ नि, जाँदा जाँदैदेखि गौडा गौडै छ। अब त्यही ढुङ्गाहरू त मान्नुपर्ने देवी।
कतिचोटि ताप्लेजुङ मन्दिर जानुभएको छ तपाईँ?
म दुई ताल गएँ, दुई ताल गएँ, अब एक ताल जान्छु।
कहिले जाने?
अब कहिले लान्छौ कहिले जान्छु नि, कहिले लान्छौ।
हिँडेर पुग्न सक्नुहुन्छ? अब अझै आँट छ?
अब 2-3 दिन लाएर त्यस्तो पार्टीतिर सुत्दै सुत्दै हिँड्दै सुत्दै जानु भनेको, त्यो पार्टी पार्टीमा सुत्दै
त्यसो चाहिँ भन्नुभएको। ल त्यसो भए अब हामी बिस्तारै बिस्तारै यात्रा तय गर्छौँ। अनि
पुग्छौ बाइकमा, तर नघुइक्याउनु नि बाइक साह्रो।
ल
त्यो कुन चाहिँ बाइक लान्छस् त्यो भटभटे त उसको भोर छैन पो है।
भटभटे किरा हो,
अनि त्यो माथि सुकेटार यताबाट उता लागेपछि त काँची बाटो छ, पानीहरू धुलोहरू भरे ठ्वाङ ठोकेर पर्लक्कै लड्यो भने छैन।
अर्को चाहिँ ठोकिँदैन अनि?
ठोके नि अर्को अलिक खल्लोङ सताङ्गो छ।
हो
अब भोलि नै आउने किन लुगा एक ब्याग बोक्नु।
जाडो छ नि त, जाडो भएर बोकेको। ल त्यसो भए लु हात मिलाइदिउँ, ल राम्ररी बस्दै गर्नु ल।
ल राम्रो सेवा गरेर आउनु।
अनि त्यस्तै साथीहरू अब हामी यात्रा स्टार्ट गर्दैछौँ। यहाँ कति बज्यो भन्दा 1:16 भइसकेछ।
लु छिटो जाऊ, छिटो।
अहिले यहाँ घरमै छौँ। अनि सीमाले चाहिँ यहाँ ट्याक्क भारीहरू मिलाउँदैछ। के के बोक्यो हो?
यो तपाईँको ब्यागमा लाउनु, यो चाहिँ के कपडा बाहेक केही छैन।
के के बोक्यो हो? अनि यो चाहिँ कसको ब्याग? तिम्रो?
तपाईँको र मेरै हो। खोइ तपाईँको ब्रस खोइ?
तपाईँ त तपाईँको र मेरो अरे। ल
यहाँ चाहिँ फुलहरू ऊ छ, यहाँ फुलहरू छ खोइ
ल
बाइकमा टाढोमा हिँड्ने
छैन त यहाँ।
कहाँ राख्यौ नि? छैन यहाँ फुल।
ए उपर राखेको छु कि यो ब्यागमा लाउनु कि भरे निकाल्ने हो?
ल
ब्रसहरू यहाँ ल्याउनु त।
हजुर। अनि
सधैँ बाइकमा टाढो नहिँड्ने त पछाडि पेप्लेकै झारिराख
धरानदेखि यहाँसम्म त बसेर आयो, के पेक्लेकै झर्छ तापले झन्
झन्डै झार्दै झार्दै ल्याएको हो कोको मलाई, झार्दै फेरि पर्खिँदै ल्याउँदै गरेको।
के
झार्नु चाहिँ होइन कि कोकु, आउँदाखेरि यो मान्छे मूलघाटबाट होइन, मूलघाट तेर्सो लागेदेखि ऊ यहाँनिर फिदिम तल के भन्छ उयो सरखण्डे आइपुगिन्जेल सुतेको हो, गाडी पछाडि बाइक पछाडि।
अनि कसरी झरेन?
त्यही त रोक्दै गाई ओइ आँखा खोल भन्दै लिएको नि,
ए
पछाडि ढाडमा यसो गरेर जति बेला ठोकिन्छ अनि चाहिँ थाहा पाउनु पर्ने कि यो सुत्यो भनेर, त्यस्तो खालको छ। अनि
यहाँ बोक्यो होला नि।
त्यहाँ छैन, यहाँ लाउनु त।
छैन यहाँ फुल कहाँ राख्यौ फुल फुल फुल।
अहिले खिच्दै गरेको दिनको त अनि यी 3-4 बज्यो।
अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। ल ल हामी गयौँ कोको, चस हानिदिनु चस बिस्तारै।
ल ल ल ल ल ल ल ल जाओ।
ल ल हामी गयौँ ल, बस्दै गर्नुहोस् टक्कसँग होइन।
साह्रै तान्तुने रहेछौ दुईजना
बोक्नु त।
तान्तुने त ल लाग्यो है कोको लाग्यो।
दुईजना।
कोको कोको
ल ल।
अनि अब हामी यहाँबाट यात्रा स्टार्ट गर्यो। केही बोक्नुपर्ने चिजहरू केही बिर्सिएन नि होइन?
के खालको यो ड्यामेज भइसकेको क्यारे?
सम्झाए सम्झाए, तिमी त फर्स्ट टाइम हो होइन नसिममा?
फर्स्ट टाइम त हो,
फर्स्ट टाइम जाँदैछौ, कस्तो फिल भइरहेछ?
अहिले नै गाह्रो फिल भइसक्यो।
किन
हिँड्नुपर्छ भने नि।
हिँड्नु नपर्ने त अब तिम्मा। ल लाग्यौँ है हामी, शुभयात्रा हामी। ल हस् तिम्मा, हस् साँच्ची कोकु फोन चाहिँ अन गर्नु न, तपाईँको
होला
फोन अफ छ हो।
छैन हौ, अस्ति साथ गरेको अन्त
फाइनली हामी बाइक भएकोमा आइसकिसकेका छौँ। अब चाहिँ यहाँबाट हाम्रो यता गरेर यात्रा सुरु हुँदैछ। ल अब हामी लागौँ ल सिममा।
लागौँ है, छिटो लागिजाऊँ, छिटो गर्नु न है तपाईँ चाहिँ।
ल छेट। सो फाइनली गाइज अहिले भने हामी रमिते आइसकेका छौँ। अनि ट्याक्कसँग रमितेमा आएर चाहिँ यहाँको दृश्य हेर्न सक्नुहुन्छ, एकदम बब्बाल छ अहिले है। यस्तो दामी सट्टसँग यहाँ तल चाहिँ फिल्म बजार होइन, धेरै छ हौ मान्छे, औ मान्छे धेरै छ। अनि हाम्रो भाइले ट्याक्कसँग खाँदैछ। भाइ मिठो छ थुक्पा? ल रमितेको थुक्पा आगो होइन? भाउजू कस्तो लाग्यो हेर त भाउजू,
राम्रो
राम्रो लाग्यो? ल धन्यवाद। त्यसो भए सिम्माले धन्यवाद भनेन, मैले नै भनिदिएँ ल।
ए अदुवा लसुन पनि भन्दै हुन्थ्यो होइन त्यसले, टिका बोक्दा नि हुन्छ होला,
यहाँनिर ट्याक्क सामानहरू रेडी गर्दै हुनुहुन्छ रमितेमा।
लेक लाग्दा खानु भन्नुहुन्छ।
मम्मी हुनुहुन्छ।
जुठो
के खानु पर्यो लेक लाग्दा?
त्यो खाएपछि जुठो भइहाल्यो।
लसुन र अदुवा पूजा गर्नु जानेले म त नखा खाँदिनँ।
लसुन अदुवा त खानु हुँदैन होला पूजा।
त्यो त डेडीले बोक्नु भन्दै हुन्थ्यो नि, अनि
साह्रै लेक लाग्यो भने खानुपर्छ भन्नुहुन्छ।
अब बोकी चाहिँ राख न, अब लेक लाग्यो भने खाउँ, लागेन भने नखाउँ होइन मम्मी?
अदुवा पनि
औ लेक लाग्यो भने खानु।
लु के गर्नु हुँदैछ यहाँनिर?
म त
के म त सीमाले भोलि माथि जाँदाखेरि उयो कुर्ता सुरुवाल लाउँछ अरे, जाडोले मर्दैन मम्मी?
काम
लु भन्नु त, आफै भन्नु न।
माथि पुगेपछि चाहिँ जाडो हुन्छ होला,
मैले उसलाई बोका लुगाहरू भन्दा सुन्दैन,
हिँड्दाखेरि
हिँड्दा हुँदैन अरे नि त।
हिँड्दा हुँदैन, माथि त
त जाडो हुँदैन कि पुगेपछि चाहिँ ज्याकेट बोकिराख्नु नि, जाडो भयो भने लाउनु।
मान्दैन अनि
यही ज्याकेट बोकिराख्नु।
जान्छ। ल हामी लाग्यौँ मम्मी, शुभयात्रा हामीलाई।
ल राम्ररी जानु, शुभयात्रा, राम्ररी जानु, बिस्तारै जानु बाटो।
खोइ डेडीहरू खोइ?
फेरि फेरि नै जानुभएको छ, ढिलो भयो ढिलो भयो, बिस्तारै जानु।
ल
बाबा पनि त हिँडिसक्नु भन्दै हिँड्नु।
let's piggy हिँड।
अँ ए झरेको मैले।
राइट now अहिले हामी जोरपोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ एकदमै चिसो छ होइन। अनि चिसो भएको कारण चाहिँ मैले यहाँबाट अब प्लस ज्याकेट लाउनको लागि चाहिँ मैले यहाँनिर बाइक रोकिसकेको छु। अनि सिममा त अघि कस्तो थियो अहिले कस्तो छ तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। यो ट्याक्कसँग हालत भएको छ होइन। अनि अब म चाहिँ यहाँनिर ज्याकेट लाउनेवालामा छु। अनि त्यस्तै छ। अब म चाहिँ ज्याकेट लाउँछु साथीहरू, टक्क योभन्दा बाहिरबाट चाहिँ यो लगाउने हो, किनभने यसले थोरै हावा पनि छेक्छ भन्ने लागिरहेछ। अब गाडी आउँदैछ छेउमा नै, पछाडि गाडी आउँदैछ। ट्याक्कसँग लगाएर चाहिँ सर्ट चाहिँ होइन। अब जाडो हाम्रो स्टार्ट भइसक्यो। अनि विशेष भन्नुपर्दा चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि अहिले भनेको 16 16 13 14 15 16 4 16 भइसक्यो। हामी चाहिँ फिदिमबाट अलिक लेट हिँड्यो, त्यहाँ यताउता थोरै कामहरू थियो, कामहरू गर्दा गर्दै अलिक ढिलो हिँड्यो होइन। अनि अहिले हामी जोरपोखरीमा छौँ है। धन्यवाद। सो गाइज, अनि अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5 बजेर 9 मिनट गइसकेको छ। अहिले हामी काबेली आइपुगिसकेको छौँ, ट्याक्क देख्न सक्नुहुन्छ। अनि यतापट्टि मात्रै अलिक अनुहार फेस र सेतो आउँछ र मैले क्यामेरा यता घुमाएको। अनि यहाँ चाहिँ हामी अब खाजा खानेवालामा छौँ हाम्रो आन्टीकोमा। सिममा बाटोभरि सुतेर यस्तो हालतमा छ यो मान्छेलाई त म त दौना खानु मन लागिरहेछ है। ए इधर देखो,
मुन्टो गर्दैछ।
बाटोभरि सुत्छ यस्तो चिसोमा कसरी गाडीमा निन्द्रा लागेको होइन, म त जान्दिनँ। अब सुतिरहेछ क्या आनन्दले। ल ठिक छ, अब हामी यहाँ खाजासाजा खान्छौँ, त्यहाँबाट हामी फेरि निस्केर हाम्रो यात्रातर्फ अगाडि बढ्नुपर्ने हुन्छ। तर यात्रा चाहिँ अलिक धेरै लामो छ अझै पनि। म सायद यहाँ खाजा खान्थिनँ होला। यही मान्छेले सुतेर सुतेर आधी मासु बनायो कि, त्यो भएर यहाँ म रोकेको हो। किनभने यस्तो सुत्छ अनि पछाडि बाइकको पछाडि बसेर गएर पल्टिनु खोज्छ, अनि हामीलाई आधी मासु हुन्छ नि। हजुर हजुर, दुईजनालाई दुई दुईवटा गरिदिनु न। ल हुन्छ, अन्डा चाउचाउ हल्ला होइन, खाएर चुप लागिकन होइन, भरे त माथि त खाजा त भरे माथि 1 घन्टा हिँड्नु पर्छ नि, थाहा छ कि छैन?
चिया ए यस्तो दुखेर ब्याग यता
त्यही भएर ब्याग बिचमा राख पनि भनेको मैले।
यस्तो राति कसरी हिँड्नु, अँध्यारोमा चाहिँ कसरी हिँड्नु?
कसरी हिँड्नु अब, हिँड्नु पो पर्यो।
अब बाइक कतिसम्म पुग्छ, कति टाइम लाग्छ पुग्ने ठाउँसम्म?
ताप्लेजुङ पुग्ने अझै 1 घन्टा त लाग्छ होला, 1 घन्टामा पनि धेरै लाग्छ।
एक घन्टामा अनि अन्त अँध्यारो हुन्छ त, कसरी हिँड्नु?
अनि हिँड्नु त नि 1 घन्टा। ल तातो तातो चाउचाउ आइसक्यो, ट्याक्क खाने हो अनि हिँड्ने हो। रात परिसक्यो बाहिर चाहिँ, जेसुकै होस् अब सिम्माले गरेर हो, म जान्दिनँ। सो गाइस, हामी चाहिँ खाजासाजा खाइसक्यौँ, देख्न सक्नुहुन्छ यहाँ ट्याक्कसँग होइन। अनि यति खाजा खाइसक्दाखेरि चाहिँ कति बज्यो भन्दा 5:36 भइसक्यो। अनि बाहिर रात परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट सुइँ सिधा जानेवालामा छौँ। यहाँ सिम्माले पैसा तिर्दैछ। अनि अब चाहिँ हामी यहाँबाट डाइरेक्ट जानेवालामा छौँ। रात परिसक्यो, तपाईँहरूलाई यसो छोटो भिडियोहरू यसो देखाउँदै गरौँ नत्र माथि पुगेर यसो जोइन गरौँ न थोरै होइन, कति बजी पुग्छौँ त्यस्तै हेर्दै गर्नु होला। ल जाउँ होला।
चाहिँ 7:25 गइसक्यो। अनि हामी फाइनली तल्लो फेदीमा पुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ राति भइसकेको छ, 7:25 भइसकेको छ। अनि अब यहाँबाट हामी हाम्रो यात्रा सुरु गर्छौँ। सिम्माले यहाँ ग्लोभ्सहरू किन्दैछ। जाडोको कुरा गर्नुपर्दा अत्याधिक हो भने
तपाईँले मन पराउनु मात्रै।
त्यो लाउने
अब यो यस्तै हो नि, अब दादा जाडोमा त यस्तै हो।
हजुर।
अब मन पराउनु मन परे मन नपरे पनि अब
यो जेन थ्रो होइन कि थ्रो त होइन हौ,
लेडिज न जेन्ट्स अब यहाँ त त्यस्तै हो नि। अब
जस्तो हो नि होइन। ल लेडिज न जेन्ट्स छिटो लगाऊ जाउँ पो।
अहिले हामीले गर्लफ्रेन्डको तातो ज्याकेट पाइहाल्यो, गर्लफ्रेन्डकै अब
तपाईँ मफलर बेर्ने कि होइन?
म बेच्दिनँ।
आँखा त तपाईँको त
के भएको छ? आँखा खेर गएको छ?
डाक्टरको कालो
अँ आँखा खेर गएको छ मेरो।
एकदम ठिक छ। तर रातो रातो भएर चाहिँ के खानुभयो
ए
कालो बसेको।
कालो त त्यो धुलोले होला।
टाउको दुख्छ
बसेर जाने कि के हुनुहुन्छ भाइ?
होइन, माथि जाने हामी। ल है साथीहरू, जाडोले स्याक भयो अनि हिँडिँदैछ। सिम्मा कस्तो फिल भइरहेछ?
जाडो।
तिमी अब आगो मान्छे।
आमामा खुट्टा त
अब हामी जाँदैछौँ राति। अब माथि कति बेला पुग्नुपर्ने, गाह्रो छ। त्यही त, अब अँध्यारोमा त भिडियो पनि के बनाउनु र हिँड्नु पनि के हिँड्नु र।
लाइट लाइट लाइट
अब माथि पुगेर है लाइट त फोनको बाल्नु पऱ्यो नि।
अनि त
सो राइट now guys, अहिले कति बज्यो भन्दा 8:23 भइसकेको छ। अहिले चाहिँ हामी ठुलो फेदीमा पुगेको छौँ होइन। रातिको समय छ। सिम्मा यहाँ छ, बल्ल तल्ल दुःख शास्ति खेप्दै यहाँ आइपुग्यो। अनि अब हामीले होटल खोज्नुपर्ने हुन्छ। अब म होटल पुग्छु अनि भिडियो जोडौँला। फाइनली अनि हामी ठुलो फेदी होटल आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ ठुलो फेदी होटल। अनि यो चाहिँ होटल नम्बर 5 कहाँ छ यहाँ छैन, त्यहाँ लेखेको छ होटल नम्बर 5 भनेर। अनि यहाँनिर पूजाको सामानहरू छ ट्याक्क। तर हामीले तलबाट पनि ल्यायौँ, यहाँबाट पनि अलिकति लान्छौँ भोलि। अनि यहाँ सिम्मा स्याक भएर बसिरहेछ।
देखिँदैन नै
के छ, कस्तो भयो यात्रा?
खतरा भयो।
खतरा आगो। अब यात्रा आगै भयो मेरो पनि। होटलको खानासाना खाइन्छ, भेज खानामा चाहिँ ट्याक्क सकाएर अनि सुत्नु पसिन्छ। अनि त्यहाँबाट भोलि बिहान उठेर हामी यहाँदेखि माथिको ब्लगमा भोलि एड गर्छु। अनि आज चाहिँ यहीँसम्मलाई खानासाना खाएर सुत्ने हो। अनि त्यस्तै छ होइन। ल सबैजनाले हेरिदिनु पर्यो। गुड नाइट सबैलाई, गुड नाइट सिम्मालाई।
Good night,
ठुलो भनेको खोइ।
good night.
स्याबास स्याबास। देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ किचन छ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यहाँबाट